खुल्यो खुल्यो खुल्यो, विगत लामो समयबाट बन्द रहेको मलेसिया खुल्यो। नमस्ते साथीहरू, म सुमन विश्वकर्मा। मैले यसो भनिराख्दाखेरि तपाईँहरूलाई पनि लाग्यो होला वास्तवमै मलेसिया खोलेको हो र भनेर। अहिले पछिल्लो समय केही मेन पावरहरू र केही एजेन्टहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत र अन्य विभिन्न माध्यम मार्फत चाहिँ यसै गरी विज्ञापनहरू प्रष्ट रूपमा विज्ञापनहरू लगाएका हामीले देख्न सक्छौँ। भिडियो अगाडि बढाउनु भन्दाखेरि पनि पहिले म यहाँनिर विज्ञापनको केही भिडियोहरू मैले भेटेको छु, केही क्लिपहरू म यहाँ राखिदिनेछु।
मलेसिया जान चाहनेहरूका लागि खुसीको खबर छ। मलेसियामा 8 महिनादेखि नेपाली श्रमिक पठाउन सुरु गरिएको छ। आप्रवासी श्रमिक लिन छोडेको मलेसियाले मंसिरदेखि आंशिक रूपमा खुलाउन थालेसँगै।
तपाईँहरूलाई पनि यो भिडियो, यो क्लिप हेरिसकेपछि लाग्यो होला वास्तवमा मलेसिया खोलेको हो र भनेर। वास्तवमा मलेसिया अहिले खोलेको छैन। केही समय अगाडि प्लान्टेसन क्षेत्रको लागि मलेसियन सरकारले 1780 जनाको माग गरेको थियो। माग बमोजिम नेपाली राजदूतावास मलेसियाले प्रमाणीकरण गरिसकेको छ मात्र प्लान्टेसन क्षेत्रको लागि। र अहिले केही मेन पावर, केही मेन पावर व्यवसायी र केही एजेन्टहरूले चाहिँ सेक्युरिटीमा काम लगाइदिन्छु, फ्याक्ट्री वर्करमा काम लगाइदिन्छु भनेर केही युवाहरूबाट चाहिँ चर्को शुल्क लिएर मेडिकलहरू पनि गराउँदै हुनुहुँदो रहेछ। वास्तवमा के मलेसिया खोलेको हो त? यो मेन पावरहरूसँग हामीले पनि कुराकानी गऱ्यौँ। मेन पावरहरूले अहिले मेडिकलहरू गराइरहेका छन्, पैसाहरू उठाइरहेका छन् भनेपछि हामीले पनि कुराकानी गऱ्यौँ। हामी अन्जान व्यक्ति बनेर कुराकानी गऱ्यौँ। हामीले कुराकानी गर्ने क्रममा हामीले दुईवटा मेन पावरसँग कुराकानी गऱ्यौँ, एउटा पोखरा मेन पावर भन्नेसँग र अर्को गल्फ एम्प्लोइमेन्ट मेन पावर भन्ने, दुवै मेन पावर पोखराको नै रहेछ। र उहाँहरूले चाहिँ के भन्नुभयो भने उहाँहरूसँग गरेको कुराकानी गरेको भिडियो पनि छ हामीसँग, त्यो भिडियो म पछि अलग्गै पोस्ट गरिदिनेछु। उहाँहरूले के भन्नुभयो भने 3,50,000 सेक्युरिटीको लागि लाग्छ, कम्पनीको लागि चाहिँ कुनै फ्री हुन्छ, कुनै चाहिँ फ्री लागत लाग्छ भन्ने खालको कुराकानी गर्नुभयो।
सेक्युरिटीको चाहिँ नि कतिसम्म लाग्छ भनेको नि लागत? हजुर।
लागत चाहिँ प्रकाश होइन, राज भन्ने दाइ हो कि त्यहाँ त्यो सेक्युरिटी गार्डको भनेको क्या। सेक्युरिटी गार्डको चाहिँ लागत अब 3.50 एराउन्ड त्यति भेट्छ दाइ।
ए वास्तवमा के मलेसिया खोलेको त? मेन पावरहरूले भनेर मात्रै मलेसिया खोल्ने होइन। मलेसिया यहाँ सरकारले, कम्पनीले कोटा माग गरेपछि यहाँको सरकारले अहिले विभिन्न मेन पावर र एजेन्टहरूले चाहिँ मलेसिया खोल्यो, म यो सेक्युरिटी काममा लगाइदिन्छु, त्यसै गरी म फ्याक्ट्री वर्करको लागि काममा लगाइदिन्छु भनेर चाहिँ निकै महँगो शुल्कहरू असुलिराखेको हामीले सुन्नमा पाएका छौँ। र नेपाली राजदूतावास मलेसियाले पनि पटक पटक जानकारी गराउँदै आएको छ, कोही पनि मलेसिया आउने नाममा नठगिउन् भनेर कि मलेसिया अहिले खोलेको छैन तत्कालको लागि, प्लान्टेसन क्षेत्रको लागि जुन आवेदन पहिले भएको थियो त्यो भइसक्यो, अहिले चाहिँ छैन। नयाँ फ्याक्ट्री वर्करको लागि, कम्पनीको लागि अथवा अन्य क्षेत्र, अन्य कुनै क्षेत्रमा पनि अहिले त्यस्तो माग भएको छैन भनेर चाहिँ पटक पटक नेपाली राजदूतावास मलेसियाले जानकारी गराउँदै आएको छ। यो भिडियोमा म नेपाली राजदूतावास मलेसियाको आधिकारिक भनाइहरू पनि राखिदिनेछु। र हामी पनि हिजो एमबिसी नेपाली राजदूतावास मलेसिया कुआलालम्पुरमा गएका थियौँ र हामीले अनौपचारिक कुराकानी गर्दाखेरि यो सन्दर्भलाई पनि हामीले जोडेर उहाँहरूसँग कुरा गरेका थियौँ कि मलेसिया खोलेको त अहिले भन्दाखेरि उहाँहरूले अहिले मलेसिया खोलेको छैन भनेर नै कुराकानी गर्नुभयो। र यो भिडियो तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला, कोही पनि नठगिउन्, तपाईँहरू पनि नठगिनुहोस् र जो कोही मलेसिया आउन चाहनुहुन्छ उहाँहरू अहिले नठगिनुहोस्। अहिले मलेसिया खोलेको छैन, यदि खोल्यो भने नेपाली राजदूतावास मलेसियाले त्यो जानकारी गराउनेछ अवश्य नै पनि। र अब यो भिडियोहरू अन्तिमसम्म हेरेर, यो भिडियो अन्तिमसम्म हेरेर कृपया सेयर गरिदिनु होला।
र हामीलाई फलो पनि गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि हामी ल्याउनेछौँ। र वास्तवमा मलेसिया खोलेको छ कि छैन, यदि तपाईँलाई कसैले मलेसिया खुलेको छ भनेर तपाईँलाई भन्छ भने र उसले यदि तपाईँसँग यति लागत भनेर भन्छ भने के गर्ने? यो नेपाली राजदूतावास मलेसियाको भिडियो तपाईँहरूलाई म यहाँ राखिदिएको छु। कृपया भिडियो अन्तिम समय हेरेर सेयर गरिदिनु होला। यो भिडियोहरू हेर्नुहोस्।
सर, मलेसिया कुनै पनि अहिले सेक्टरको लागि खुलेको छैन। प्लान्टेसनको लागि खुलेको थियो, त्यो डिमान्ड पनि एप्रुभ भएर नेपाल गइसकेको छ, त्यो मान्छेहरू पनि आइराखेका छन्। अरू कुनै पनि सेक्टर मलेसियाको लागि खुलेको छैन, तर साबा सरावाकको लागि चाहिँ अरू सेक्टरहरूमा काम भइराखेको छ। तर मलेसियाको लागि यतातिरको लागि चाहिँ कुनै पनि सेक्टर खुलेको छैन। त्यो कसैले तपाईँलाई मलेसियामा म सेक्युरिटीमा म फ्याक्ट्रीमा को इन्टरभ्यू लिने काम लगाइदिन्छु भनेर केही भनिराखेको छ, गरिराखेको छ भने सचेत हुनुहोला। वैदेशिक रोजगार विभाग तथा नेपाल प्रहरीमा उजुरी गर्नुहोला। त्यस्तो कुनै पनि सेक्टर अहिले खुलिसकेको छैन। खुलिसके पश्चात हामीले आफ्नै फेसबुकबाट, वेबसाइटबाट यहाँहरू सबैले जानकारी गराउनेछ। सर, मलेसियाको बिजलिङ कम्पनीको नेपालमा डिमान्ड आएको छ र यता मोन्टेज म्यान पावरले धमाधम इन्टरभ्यू लिइराखेको छ, खुलेको छ र सर? यो बारेमा हामीले अस्ति पनि जानकारी गराइसकेको छौँ। मलेसियामा अहिले कुनै पनि सेक्टरको डिमान्ड खुलिसकेको छैन। कसैले पनि तपाईँसँग इन्टरभ्यू लिइराखेको छ भने त्यो चक्करमा नपर्नुहोला। अहिले बिजलिङको या कुनै पनि अरू कम्पनीको म्यानुफ्याक्चरिङको डिमान्ड या डिमान्ड एटेस्टेसन दूतावासबाट भइसकेको छैन, इभेन सबमिट पनि भएको छैन, किनभने त्यो अहिले प्रक्रिया बन्द छ है। त्यसैले अब कसैले भन्यो कि पुरानो भिसामा जान मिल्छ, पुरानो एप्रुभलमा भिसा ल्याएर आउन मिल्छ कि मिल्दैन? मिल्दैन है। यही लाइभबाट म यहाँहरू सबैले जानकारी गराउन चाहन्छु, मिल्दैन। यो बिजलिङको कुरामा जुन भन्नुभएको छ तपाईँले, सायद इन्टरभ्यू बन्द पनि भइसकेको होला। हामीले पनि त्यता कन्ट्याक्ट गरेर त्यो कुराहरू जानकारी लिएको थियौँ, कम्पनीमा पनि कन्ट्याक्ट गरेर यो के हुँदैछ भनेर बुझेको थियौँ। त्यो कुरा बन्द गर्न पनि हामीले भनिसकेको छौँ र बन्द भइसकेको होला। त्यसैले त्यतातिर नपर्नु।
अहिले तत्काल हाम्रो पिआरओ सरले भने जस्तै अहिले कुनै पनि तत्काल खुलेको छैन। प्लान्टेसनको खुलेको थियो, त्यसबाहेक अरू अन्य कुनै पनि खुलेको छैन र खुलेमा हामी अवश्य पनि हजुरहरूलाई चाहिँ जानकारी गराउँछौँ हाम्रो अफिसियल वेबसाइटबाट, फेसबुक पेजबाट। त्यस कारणले गर्दा हल्लाको पछि नलाग्नु होला हजुरहरू। हामीहरूको जुन दिन खुल्छ त्यो दिन हजुरहरूलाई सम्पूर्णलाई हामी आफ्नो अफिसियल वेबसाइटबाट, अफिसियल हाम्रो जुन पेजहरू छन् सबैबाट हजुरहरूलाई जानकारी गराउँछौँ। त्यस कारणले गर्दा त्यो इन्फर्मेसन नआएसम्म हल्लाको भरमा चाहिँ नलाग्नु होला। यो जति हल्ला छ यो सुनिन्छ कि इन्टरभ्यू लिइरहेछ भनेर पनि सुनिन्छ है, त्यस्तो नगर्नु होला। हाम्रो भयो भने हाम्रो इभन डोफेको जुन वेबसाइट छ त्यसमा पनि यदि कसैको पूर्व स्वीकृति भएको छ भने त्यसबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। dofe.dofe.gov.np मा गएर त्यहाँ वैदेशिक रोजगार खोजीमा मलेसियामा गएर यदि खुलेको छ भने त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हल्लाको भरमा नलाग्नु होला। खुल्यो भने हामी अवश्य नै सबै हजुरहरू सबैलाई जानकारी गराउनेछौँ है। वाट्सएपमा सेयर गरेका छौँ त्यसमा।
अघि नै जयजीले भनिसक्नु भएको छ, मलेसियाको त्यो प्लान्टेसनमा बाहेक अन्यत्र अरू कुरामा चाहिँ अरू सेक्टरमा चाहिँ खोलेको पनि छैन अहिलेसम्म। प्लस अब त्यो इन्टरभ्यू लिने, त्यसपछि मेडिकल गर्ने भन्ने कुरा त अझै पछिको कुरा हो। तसर्थ कोही पनि नझुक्किनु होला। मलेसिया जानका लागि कसैले चाहिँ इन्टरभ्यू ल्याएको छ अथवा मेडिकल ल्याएको छ अथवा कसैसँग पैसा मागेको छ भने त्यतातिर नलाग्नु होला। बरु त्यस्ता कुराको सूचना चाहिँ वैद्य रोजगार विभागमा गएर जानकारी दिनुभयो भने उहाँहरूले चाहिँ जसले गरिरहेको छ त्यो काम उहाँहरूले पक्कै पनि कारवाही गर्नुहुनेछ। त्यतापट्टि एउटा सचेत नागरिकको हैसियतले चाहिँ त्यो काम गरिदिनु हुन अनुरोध गर्छु।